भाइ, अब यो देशमा राजा चाहियो हजुर। यो देशमा चाहिँ नि धेरै किन चाहियो?
किन चाहियो?
म त राजाकै पालामा जन्मेको, राजाले कति राम्रो गरेको थियो हैन, पुलिसमा जागिर खान पाएको थियो। अहिले माओवादीले गर्दाखेरि मेरो जागिर नै चिप्ल्यो, जागिर नै गयो, म बेरोजगारी भएँ अहिले।
ती चाहिँ अलिक चोरी हुने चिजहरू सुरक्षित सरकारले राख्नु पर्दैन त अनि?
के दाजु भाइ होसै भएन।
आन्दोलनमा अब के गर्नुहुन्छ त?
अब के गर्ने, रुने बाहेक अब के गर्नु मैले? अब 2 दिन लाग्नु गइहाल्यो मेरो बाबु। 2.5 तोला त हुन्थ्यो, 2.5 तोला, 2.5 तोला। अब मैले कहाँबाट ल्याउने? मेरो सिक्री नै लुट्यो बाबु। अब 2.5 तोला घर कसरी जानु अब? 2.5 तोला, 2.5 तोला, 2.5 तोला।
यो तिनकुनेको सडक हो, तिनकुने क्षेत्र हो। उहाँ आफै आन्दोलनकारीहरूलाई अपील गर्दै आफ्नै गाडी चलाउँदै अगाडि बढिराख्नु भएको छ। हामी दुर्गा प्रसाईसँगै अगाडि बढिरहेका छौँ। यहाँ निकै ठुलो मात्रामा युवाहरूको उपस्थिति देख्न सकिन्छ। निकै ठुलो मात्रामा युवाहरूको उपस्थिति। प्रहरीको बार तोडेर दुर्गा प्रसाई आफै अगाडि बढ्दै हुनुहुन्छ। प्रहरी घेरामा प्रहरीलाई गाडीले पेलेर दुर्गा प्रसाई अगाडि बढ्दै हुनुहुन्छ। हामी दुर्गा प्रसाईसँगै अगाडि बढ्दैछौँ। कहाँ कसैले रोक्न सक्ने अवस्था छैन। दर्शकवृन्द, प्रहरीलाई दुर्गा प्रसाईले पेलेर अगाडि बढिराख्नु भएको छ। प्रहरी गाडीको चाबी खोज्न लागि परेको छ र दुर्गा प्रसाईले प्रहरीको एक लेयर तोडिसक्नु भएको छ र अब अगाडि सशस्त्र प्रहरीको टोली रहेको छ। उहाँ अगाडि बढिराख्नु भएको छ। यो गाडीमाथि प्रहरीले अन्धाधुन्दा लाठीचार्ज गरिरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ दुर्गा प्रसाईको गाडीलाई प्रहरीले रोकिराखेको अवस्था। उहाँले यो प्रहरीका सम्पूर्ण सुरक्षा घेरा तोडेर दुर्गा प्रसाई अगाडि बढ्नु भएको छ र यति बेला तिनकुनेको यो पुलबाट अगाडि बढिसकेको छ। यो दृश्य अगाडिपट्टि प्रहरीका यी घेरा तोडेर दुर्गा प्रसाई अगाडि बढिराख्नु भएको छ। हामी दृश्य देख्न सक्छौँ।
के मान्छे मरिसक्यो?
पाँचजना मान्छे मरिसक्यो अवस्था, दुईजना मरिसक्यो, तिनजना घाइते छ, सिरियस छ होइन, दुईजना मरिसक्यो।
मरिसक्यो नै? के बन्दुक के भएर, के भएर मर्यो?
हजुर, पुलिसले गोली हाने, पुलिसले गोली हानेर मर्या हो।
के भएर मर्यो? पुलिसले गोली नै हान्यो?
अहिले यो आन्दोलन अब अन्तिम मोडमा आइसकेको छ। कुनै पनि राजा आउँछ, यी चोरहरूको शासन अब सकियो।
अब के हुन्छ? अब के हुन्छ? यहाँ आन्दोलन चर्केको छ।
अब के हुन्छ भने हाम्रो यो कार्यक्रम भोलि एक दिन भोलि बन्द छ हाम्रो। अब हामी कन्टिन्यू रूपमा हाम्रो कार्यक्रम अगाडि बढ्छ। हामी मर्छौँ या मार्छौँ त्यसको कुनै पनि सीमा छैन। राजतन्त्र आउनुपर्छ। यी अपराधी भ्रष्ट तस्कर नेताहरूले देश छोड्नुपर्छ। अब त्यो समय अब आउँदैछ।
अब दुईजना मर्यो अनि अरू के भइरहेछ? कतिजना घाइते के भइरहेछ?
अहिलेको अवस्थामा 5जना घाइते, दुईजना मरिसकेको छ भन्ने होला सुनिएको छ। दुईजनाको डेथ भएको छ, 5जना सिरियस छ। अरू घाइते कति भयो थाहा छैन। तर यो निर्णायक अब चाहिँ आन्दोलन हुँदैछ। भोलि एक दिन रेस्ट होला, पर्सिबाट हामी चाहिँ फेरि पुनः सडकमा आउँछौँ। धन्यवाद।
यो दुईजना मर्यो भन्नुभएको छ नि, यो तपाईँहरूले देखेर भन्नुभयो कि यत्तिकै अरूको
दुईजना मऱ्यो भने पुष्टि भइसकेको छ। होइन, मान्छे मरिसकेको छ भन्ने कुरा पुलिसले भनिसकेको छ।
हो? प्रहरीले असुन मात्रै होइन गोली पनि प्रहार गरे हो।
गोली र कति आयो आयो नि, मान्छे मरिसक्यो। तपाईँ एउटाको गोली यहाँ छ, एउटाको ब्यागमा छ गोली।
दर्शकबिन, यतिखेर यहाँहरूले भनेअनुसार दुईजना
भर्खरै हाम्रो घाइतेलाई मैले हस्पिटल लानु खोजेँ, हेर्नु अब यो सबै मेडिकल बन्द छ हेर्नु न, ए असुर ग्यासले गर्दाखेरि। अनि के गर्ने,
के यो कसरी यस्तो सिर्जना भयो? पहिला कोबाट के भयो?
शान्तिपूर्ण भइरहेको थियो, 81 सिर्जना भयो।
एक्कासी प्रहरीले घुसपेट गर्यो कि यताबाट घुसपेट भयो कि के भयो?
अनि 81 उनीहरूबाट स्टार्ट भयो क्या।
उताबाट स्टार्ट भएको? दर्शकबिन, यतिखेर उहाँहरूको भनाइअनुसार
मेडिकल अझै पनि रगत आइरहेको थियो क्या तपाईँको।
दुईजनाको मृत्यु भइसकेको भन्ने उहाँहरूले को भनाइअनुसार दुईजनाको मृत्यु भइसकेको छ भन्ने कुरो आइसकेको छ भने आधिकारिक रूपमा चाहिँ हामीलाई पनि त्यति थाहा छैन। उहाँहरूको भनाइअनुसार दुईजनाको मृत्यु भइसकेको छ र पाँचजना घाइते हुनुभएको छ भन्ने कुरो आइरहेको छ। यहाँ प्रहरीले अश्रु ग्यास सयौंको सङ्ख्यामा अश्रु ग्यास प्रहार गरिसकेको छ। केही मान्छेहरू हामीले घाइते भएको पनि यहाँ भर्खरै हामीले तपाईँहरू सामु एकजना देखाइसकेका थियौँ। अब के हुन्छ भन्ने कुरा चाहिँ भन्न सकिन। यतिखेर यो तिनकुनेको अवस्था तनावग्रस्त छ, यतिखेर देख्न सकिन्छ। प्रहरीले अश्रु ग्यास हानेको हानेछ, सयौंको सङ्ख्यामा अश्रु ग्यास हानेको छ भने जनताहरूमा एकदम आक्रोशित झन्भन्दा झन् बढेको छ। उहाँहरूमा आक्रोश बढेर यतिखेर अश्रु ग्यासको धेरै प्रहार पछाडि उहाँ, ओहो मलाई एकदम गाह्रो भयो बोल्न पनि। अश्रु ग्यासको यो ग्यासले गर्दा एकदमै बोल्न सास फेर्नै गाह्रो हुने रहेछ। यो जनताहरूको एकदम आक्रोशित बढेको छ। त्यहाँमाथि प्रहरीले अश्रु ग्यास सयौंको सङ्ख्यामा प्रहार गरेको छ। अहिले पनि यहाँ उताबाट अश्रु ग्यास प्रहार गरिराखेको छ। हामी उता गएर तपाईँहरू सामु देखाउन सक्दैनौँ किनभने हामीलाई गाह्रो हुन्छ। प्रहरीले सयौंको सङ्ख्यामा अश्रु ग्यास प्रहार गरिसकेको छ भने मान्छेहरू पनि यहाँ 5जना भने पनि धेरै मान्छे घाइते भएको भन्ने हामीलाई खबर आइसकेको छ। यतिखेर यहाँको यो अवस्था एकदम तितर बितर बनिरहेको छ। तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ 8848 न्युज। तपाईँहरू सामु हामी यहाँ तिनकुनेको दृश्य तपाईँहरू सामु देखाइसकेका छौँ। यहाँको अवस्था एकदम तनावग्रस्त बनिरहेको छ दर्शकबिन। यतिखेर फेरि यहाँको कार्यक्रम सुचारू भइसकेको छ, बिचमा क्यान्सल भएको थियो। यहाँ जनताहरू धेरै नै घाइते भइसक्नु भएको छ। त्यो तिनकुनेको अवस्था यतिखेर थोरै माहौल शान्ति जस्तो देख्न सकिन्छ। प्रहरीले यतिखेर अश्रु ग्यास प्रहार गर्न होइन प्रहार गरिरहेकै रहेछ, प्रहार गरिरहेकै छ भने केही शान्त भइरहेको छ यहाँको माहौल। प्रहरीले नै आफ्नो पानीको फोर्स हानिरहेको थियो, अघि फोहोरा हानेको थियो भने अहिले पानीको फोहोरा हान्न पनि कम गरेको छ र जनताहरू यतिखेर अलि अघिको भन्दा थोरै कम भइरहेको छ। यहाँको भिड दगभाडको भिड भने अलिक कम भइरहेको छ। यतिखेर कार्यक्रमतिर फोकस भइरहेको छ र प्रहरी पनि यतिखेर थोरै शान्त जस्तो देखिन्छ अहिले। अब यतातिर जनताहरू यहाँ हार मान्ने तहमा छैनन्, पार कि पारको लडाइँ हुन्छ भनेर यहाँ धेरै जनताहरू आक्रोशित बन्नुभएको छ। प्रहरीको जुन यो दमन भयो भन्दै उहाँहरूले यो तिनकुनेको अवस्था अहिले थोरै माहौल शान्ति जस्तो, केही शान्त भयो जस्तो देख्न सकिन्छ। अघिकोदेखि धेरै जनताहरू घाइते हुनुभएको छ र दुईजनाको मृत्यु भएको छ भन्ने खबर आइसकेको छ जस्तो छ।